पनि सन्चै छौ त काका?
सन्चै त हो नि भन्छ।
कति भयो भेडा बेचेको?
भेडा बेचेको 6 वर्ष भयो।
छ।
फेरि जमर्का गर्दैछु।
ए, फेरि?
पोहोरबाटै जमर्का गरेको। यहाँ अलि ऊ भयो कि यो अलि खल्टेजु भएर रोकिएको हो।
यो आफ्नो पालेको पेसा गरेको पेसा त गर्नु लाग्ने के?
अब हामी न विदेश जानु, न अब उनीहरूले दिनु, न कता अब त्यहाँ ठेकापट्टा गर्ने, अब त्यो हामीसित त्यो लेखा पढाइ छैन। त्यो अध्ययन गर्नुपर्छ, एकदम गाह्रो पर्छ हामीलाई। भर्खर ठिटा तिमीहरू त ठिटाहरूलाई त अब एकचोटि सर हेर भने त केही दिमागमा घुसिहाल्छ। पैसा मान्छेहरूलाई हामीलाई अलिक हुन्छ सक्न हामीले। त्यही भएर हामीले त जानेको त अब लौरो घुमाउने, हल्लाउने, पुच्छर समातेर हिँड्ने त्यो तरिका गरे।
भेडा पालेको कि काका? तपाईँको बाजेले पाल्नुभयो, त्यसपछि त्योभन्दा नि अगाडिबाट पाल्नुभयो कि कति?
यो उ छ भन्छ, यो हिस्ट्री निकै लामै छ भन्यो भने अलिकति छोटकरी अब।
कति पुस्ताबाट पाल्नुभयो?
छोटकरी भन्नुभन्दा 3 पुस्ता।
तिन पुस्ता।
छोटकरी भन्नु पर्दाखेरि हाम्रो बाजेले पालेहरू झन् कति 60 रुपियाँमा एक जोडा भेडाको 60 रुपियाँको दरमा भेडा जोडा हेर्छन्। माथि सिरबारीको हेडमास्टरको बाजे, पुर्खे बाजेले हाम्रो बाजेलाई, घरको बाजेलाई दाइ दाइ भन्ने, लौ दाइ 60 60 भेडा हालौँ र सिनहोरेमा पारिलो ठाउँमा गएर बसौँ भनेर भन्दाखेरि त्यो बाजेलाई त अधिक लड्नुपर्ने बानी छ अरे। र त हाम्रो बाजेले टिउरो छोप बनाएको जौको पिठो ढिँडो ओह्रालेको ओह्राल्दै थियो अरे। दाइ मलाई एकैछिन सेमे के सेमे दे भन्थ्यो अरे, नकराइ के नकराइ भन्थ्यो अरे पनि। अब त्यहाँ भेडा खर्किएको छन्। अब हामी अब के अरे हाम्रो बाजेले ढिँडो हालेर अब भाग लाउला हाल्नु लाछन्। उही चारो एक बरु त्यो ढिँडो त अहिले खाम्ला बरु एकैछिन सेमे दिएको दाइ भन्दा भन्दै त भर्खर दुई दुई गाँस तिन तिन गाँस कति खाएको थियो अरे। त्यहाँबाट त त्यो सिरबारीको बाजेले त हाम्रो बाजेको आँखामा छोप ढेपेको ढिँडोको छेम्बाले आँखा धेरै दिन्छन् गरे, मार लडाइँमा चिच्च गरे त लड्का छन् त ठेको कता हुन्, भाकरी त्यो चिथै कता हुन्, त्यो ढाँसो पल्टाएको भेडा त आफै आफै चलेर गएर माथि नफर्किएर बेलुका फर्किएर पलनमा त आफै आएको के फर्किएर आउँदा नि लरी लरी आएको।
ए।
अब त्यसलाई हानाहान नगर्ने, त्यसै त्यो दाउराले सोर्ने, मुक्कीले कुट्ने, त्यहाँबाट त्यो ढुङ्गाले हान्ने, त्यस्तो हतियार प्रहार नगर्ने चलन गरे त्यति बेला। ल जोको शक्ति छ ल मना मन गरेको छ गरेको मा बाजेले त हरोसन लाग्ने र बेसी दलिजन गरे। लु छोड्दे दाइ एकैछिन छोड्दे, विषयता मेटौँ विषयता गरौँ भनिछन्। त्यहाँबाट भनेपछि त त्यो बाजेले त हाम्रो बाजेले ल एकछिन सेहरू मेटे नि खाना आएर पो पाठा हालेर पो भेडा चल्दै गर्छन्, आफू एकछिन यसो सेहरू मेट्ने गर्ने कामहरू पर्थ्यो। कहाँको त खाने नखाएको ढिँडो सेलाउँछ, के को कहाँको स्याही मेट्ने भन्छ जस्तो त्यति नभएको न्यु खोज्छ र त भनिछन् गरे बाजेले।
बाजेको नाम चाहिँ के थियो अरे? बाजेको नाम चाहिँ के नि?
हाम्रो बाजेको नाम डमरबहादुर हो।
डमरबहादुर गर्बुजा।
डमरबहादुर गर्बुजा हाम्रो बाजेको नाम।
बाउको नाम चाहिँ कर्णु गर्बुजा।
हाम्रो बाउको नाम कर्णु गर्बुजा। र त्यस्तो भएर त्यो बाजेले बाउले हिँड्दा एक मुरी मकै र एक मुरी कोदो बोकेर गइछन् उहाँ उति बेला खेत मोल्ने चलन नभएको कान्छा माथि थाकोलामा त्यहाँबाट बोकेर लिएर गइछन् त बाजे त भयङ्कर माल रहेछन् के अरे। के को त्यति छोटो उमेर पुगेको मान्छेले यति यति बोकेर आइदिन्छ, हामी त उमेर पुगेको खादिएको मान्छे भएर पो त्यति दुःख नि भएको जस्तो नि न भन्छन् नि अरे। हाम्रो बाजेले त बाउलाई म त भेडा बेचेर आएका छ भयो यो हेनै हेनै राख्ने पो भनिछन्। त्यहाँबाट बाउले त होइन बाउ को हो साहु, कसले लगेको भेडा, त्यो साहुलाई भेटाएर बिन्ती बिछाएर भेडा त फर्काउने पो बाउ भनेर भनिन्छन् कि हाम्रो बाउले। त्यहाँबाट लौ त नि कान्छा यहाँ एउटा थकालीको साहु गरेर यहाँ पालिएर राखौँ र जाम त नि भेडामा लौ इसो भयो भनेर बिन्ती बिसाउनु पऱ्यो भनेर गइछन् रे। जाँदा त भेडा एउटा गोठाला आएको घर खर्च लिन आएको, गोठ माथि घाँसको माथि कता रहेछ नि हो त्योमा खर्च लिइजाने भन्ने आएछ कान्छा, यो ऊ के काम ल्याएछ कान्छा, फर्किर बाउले भेडा फर्काएर पालेपछि 2018 सालमा फेरि म जन्मिएछु। जब म जन्मिएपछि त अब गर्दा गर्दै लगरलुगुर बाउसित अलिअलि हात पछाडि लाग्ने बेला भइसक्यो रे। पढ्ने यहाँ मुन्तिर स्कुल थियो, स्कुल जानु नलाएर खुट्टा मर्किएको पार लाउँदा चाहिँ पेट दुखेको पार लाउँदा हुन्छ कि टाउको दुखेको पार लाउँदा चाहिँ ता फतेर फतेर यो ढुङ्गा यहीँ छ कि अन्त यो ढुङ्गा झरामा त्यसो त्यसो उफ्रे चुक्रे नाचे चुक्रे स्कुल जानु नलाएर त्यहाँबाट त्यसो गरेको मान्छे त्यसरी भेडा पाल्नै पर्ने हो नि। अब के भयो के भयो र त्यसरी पालियो भने अझै नै बाउले नुन हाल बारी बितेको छैन भन्ने उखान गर्थे।
अहिले त
अलि इमानमा चल्नुपर्छ, सर्टमा हिँड्नुपर्छ, भेडाले लगाएको ऋण भेडाले तिर्छ, जग्गा हालेको ऋण जग्गाले तिर्छ। एकदम यो पानी खाने कुवा हो, कुवालाई भट्कायो भने त फेरि त्यो सहलेको पानी खानु पाउन। कुवा भट्काउनै भट्कायो नि फेरि बनाउनु त सकिन्छ नि, फेरि त्यो कुवाको पानी सहाल्नु ढिलो हुन्छ।
अनि 3 पुस्ता चाहिँ पाल्यो भेडा।
3 पुस्ता पालियो कि भन्छ त्यो र
सबभन्दा ठुलो है, लामो।
लामो दुरीमा बाउले पालेको 60 वर्ष पाले नि त भन्छ।
अरू पनि थियो होला नि है, 60 वर्ष। अरू पनि थियो होला है बेगको गाउँमा तपाईँहरूको, हाम्रो बाजेहरू पनि थियो भन्नुभएको होला।
यहाँ मुन्तिर यो घरको थियो भेडागोठ, तिनीले जम्मा 6000को 60वटा भेडा हालेर हाम्रो गोठमा जोडेर उँधेली उहिले भन्दा भन्दै थाक भोट मधेस भन्दा भन्दै पछि उनले भेडा उनीहरू पैसा सस्तो भएको, फेरि उनी के अरे भेडाहरू पनि सस्तो पाउने, गोठालाहरू पनि पाउने भएर उनीहरूले भेडा मचाउँदै गए। त्यहाँबाट हाम्रो नि अब त्यो 200 1200 बताउँथे, पछि उनीहरूले अलिक त्यही 300 1600 बनाए।
अनि अहिले काका तपाईँसँग त्यो भेडाको उनको कपडाहरू छ, त्यो ओढ्ने टोपीहरू के के हुन्छ नि,
टोपी त छैन भन्छ, त्यो कमल त छ, कमल चाहिँ छ, टोपी चाहिँ छैन भन्छ।
जाकेटहरू?
त्यो फाट्यो, त्यो घुम्थ्यो, बाख्राको उनको घुम्थ्यो त्यो।
उनको के?
अब खै म त राख अलि राख, पछि के पर्छ के पर्छ, फेरि भेडा हाल्ने पो पर्छ कि यो यसले गर्ने काम त गरिहाल्छ नि पछिको लागि नि भनेर मैले यहाँ जेठा कृष्णलाई ल बुहारीलाई अलि थना राख कान्छी जेठी र पछि काम लाग्छ कि जहाँ पाए त्यहीँ नफाल, चिसोमा नफाल, त्यो उसले बिगार्छ भने।